एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, म बीपी पोखरेल। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्छौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबभन्दा पहिले बीज न्युज। काठमाडौँ उपत्यकामा 3 जिल्लामा भूकम्प पीडितहरूको गणना गरिँदा परिचय पत्र पाएका घर मात्र रोज्ने तयारी गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 3 महिनाभित्र काठमाडौँका घरहरूको क्षति विवरण सम्पन्न गर्ने लक्ष्य राखेको प्राधिकरणले सर्वेक्षणका लागि दक्ष इन्जिनियरको भर्ना प्रक्रिया सुरु गरिसकेको जनाएको छ। तुलनात्मक रूपमा काठमाडौँमा पीडितको समस्या कम हुने भन्दै प्राधिकरणले ढिलो सर्वेक्षण थाल्न लागेको हो। काठमाडौँ उपत्यकामा पीडितको मात्रै घर मात्र सर्वेक्षण गर्न लागि पुनर्निर्माण प्राधिकरणका प्रवक्ता राम थपलियाले जानकारी दिनुभयो। पहिले नै भूकम्प पीडित परिचय पत्र पाइसकेका घरहरूको मात्र सर्वेक्षण गरिने र छुटेकाहरूको हकमा निवेदन दिने घरको मात्रै सर्वेक्षण गरिन लागेको प्रवक्ता थपलियाले स्पष्ट पार्नुभयो। सर्वेक्षणका लागि दक्ष इन्जिनियरको भर्ना प्रक्रिया सुरु भएको भन्दै प्राधिकरणले 7 दिने तालिम सकिने बित्तिकै इन्जिनियरहरू फिल्डमा खटिने जनाएको छ। जिल्लामा देखिएका समस्या मध्येको एकै घर परिवारमा बसेर छुट्टा छुट्टै भान्सा गरेकाहरूलाई पनि समान रूपमा 2-2 लाख रुपियाँ वितरण गर्ने निर्देशिका बनेको प्राधिकरणले जनाएको छ। एकै घरमा एकभन्दा बढी परिवार बस्ने समस्या गाउँको दाँजोमा सहरमा बढी हुन सक्ने बताइएको छ। काठमाडौँ उपत्यकामा 1.5 लाखको सङ्ख्यामा भूकम्प पीडित रहेको प्राधिकरणको प्रारम्भिक अनुमान छ। बल्खुस्थित तरकारी पसलको अनुगमन गर्ने क्रममा मङ्गलबार व्यवसायीले अनुगमनमा खटिएका सरकारी कर्मचारी र पत्रकारमाथि आक्रमण गरेका छन्। व्यवसायीले पूर्व जानकारी नदिइकनै आएर अनावश्यक रूपमा दुःख दिएको भन्दै अनुगमन टोलीमाथि आक्रमण गरेका हुन्। अनुगमन गर्ने क्रममा तरकारी बजारमा राखिएका तरकारी जोख्ने विद्युतीय यन्त्र लामो समयदेखि जाँच नगरिएको र उपभोक्ताको हित विपरीत रहेको जनाउँदै अनुगमन टोलीले उक्त सामान जफत गर्न थालेपछि व्यवसायीले अनुगमनकारीमाथि आक्रमण गरेका थिए। व्यापारीहरूले अनुगमन टोलीमाथि ढुङ्गामुढा समेत गरेका थिए। आक्रमणबाट कसैलाई चोटपटक भने नलागेको बताइएको छ। तरकारी बजारमा रहेको झन्डै 200 यन्त्र उपभोक्ताको हित विपरीत रहेको अनुगमनका क्रममा पाइएको टोलीले जनाएको छ। तरकारीमा अनियन्त्रित महँगी बढेको, विषाक्त तरकारी बिक्री गरेको र नापतोल बिगारेर उपभोक्तालाई ठग्ने काम भएको जनगुनासो बढेपछि विशेष अनुगमन टोलीले काठमाडौँको विभिन्न तरकारी एवं फलफुल पसलमा अनुगमन गरेको हो। टोलीमाथि आक्रमण भए पनि पछि व्यवसायीहरूले माफी मागेको बताइएको छ। तरकारीमा उपभोक्ता ठगिएको, बजारमा विषाक्त तरकारी बेचिएको गुनासो बढेपछि आपूर्ति मन्त्री गणेशमान पुन स्वयं मङ्गलबार तरकारी तथा फलफुल बजार अनुगमनमा निस्किए। मन्त्री पुन आपूर्ति व्यवस्था विभाग, नापतोल गुणस्तर विभागका कर्मचारी र सुरक्षा निकाय टोली र पत्रकारहरूको उपस्थितिमा तरकारी तथा फलफुल बजार अनुगमन गरिएको हो।
तरकारीमा अनियन्त्रित महँगी बढेको, विषाक्त तरकारी बढेको र नापतौल बिगारेर उपभोक्तालाई ठग्ने काम बढेको जनगुनासो व्यापक बढेपछि मन्त्री गणेशमान पुन आफ्नै नेतृत्वमा अनुगमनमा निस्किएका हुन्। कालीमाटी तरकारी बजार, बल्खु फलफुल बजार र बल्खु तरकारी बजारमा अनुगमनको प्रक्रियामा मन्त्री सहितको टोली पुग्दा व्यापारीहरू अनुगमन आयो भन्दै विषादी हालेका र कुहिन लागेका तरकारी पाखा लगाउँदै थिए भने पूर्व जानकारी नदिइकनै आएका अनावश्यक रूपमा दुःख दिएको भन्दै बल्खुका तरकारी व्यापारीहरूले टोलीमाथि आक्रमणको प्रयास पनि गरेका थिए। यस्तै अनुगमनको क्रममा कालीमाटीभित्र माछा बजारमा पुगेपछि मन्त्री पुन नाक छोप्दै बाहिर निस्किएका थिए। उनले नियमन निकायको रिपोर्ट अनुसार जनताको गुनासो आएकाले विशेष अनुगमन गरिएको बताए। अनुगमनको क्रममा फलफुल तरकारीपछि माछा बिक्री कक्षमा पुगेका मन्त्री पुन त्यहाँ पुग्दा आफूलाई वाकवाक लागेको भन्दै नाक थुन्दै बाहिरिएका थिए। नाक थुन्दै मन्त्री पुनले अनुगमनका कर्मचारीलाई हिजो अस्ति अनुगमन गर्नु भएन, के हो यस्तो भन्दै अब यसलाई तुरन्त कार्यान्वयन गर्न निर्देशन दिएका थिए।
नियामक निकायहरूले चाहिँ गरि नै राख्नु भएको छ। यहाँ पनि चाहिँ 3-4 वटा 4-5 वटा नियामक निकायका साथीहरू चाहिँ आउनुभएको छ। र यो खास गरी नियामक निकायको रिपोर्ट, जनताको कम्प्लेन अथवा उपभोक्ताको कम्प्लेन लगातार आइराखेको चाहिँ उपभोक्ताको कम्प्लेन ल यो तुरुन्त बोलाएर यो सुधार गर्नुपर्छ भन्ने तुरुन्तै बोलाएर होइन भने चाहिँ यिनीहरूलाई
सरकारले अनुगमनका लागि मात्रै अनुगमन नभएर नियम कार्यान्वयन गर्न जरुरी छ। अझ अनुगमनमा जाँदा जानकारी नदिएको भन्दै आक्रमणमा उत्रिने व्यापारीमाथि कडा कारबाही गरिनु आवश्यक छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
नेपाल राष्ट्र बैंककै प्रस्ताव अनुसार सरकारको अनुमतिमा खर्च गर्ने प्रावधान हटाएर अर्थ समितिबाट नेपाल राष्ट्र बैंक ऐन संशोधन विधेयक पारित भएको छ। केही विवादित विषयलाई टुङ्गाएर समितिको मंगलबार बसेको बैठकले यो विधेयक पारित गरेको हो। बचत खर्च गर्ने विषयमा सरकारले अंकुश लगाउन खोजेपछि ऐनमा सामान्य विवाद देखिएको थियो। समितिले यो खण्ड नै हटाएको छ। बैठकमा अर्थ र कानुन सचिवले भने नाफाबाट जम्मा भएको रकम खर्च गर्दा सरकारको अनुमति लिनुपर्ने व्यवस्था राख्न आग्रह गरेका थिए। समितिले डेपुटी गभर्नर र कार्यकारी निर्देशकको सेवानिवृत्त भएको 3 वर्षपछि अन्य बैंक तथा वित्तीय संस्थामा काम गर्न पाउने व्यवस्था पनि गरेको छ। बैठकमा अर्थमन्त्री विष्णु पौडेलले संशोधन विधेयकमाथि प्रकाश पार्दै पारित विधेयक उत्तम भएको बताउनुभयो।
संस्थामा गर्ला अथवा अन्यत्र गर्ला, जासुकी गर्ला, जासुकी गर्दा पनि सरकारको स्वामित्व रहेका संस्थामा गएर सरकारले गर्न सक्छ। त्यसकारण यो व्यवस्था जे छ यो पर्याप्त छ भन्ने म ठान्छु। मैले लामो विवेचनातिर गइनँ यसमा। अब यहाँहरूले उठाउनु भएको छ, यो महत्त्वपूर्ण छ। मैले यस बिचमा कानुन सचिवसँग पनि यसो छुट्टै कानेखुसी गरेँ, कानुन सचिवसँग कानेखुसी पनि मैले गरेँ। वास्तवमा यो चाहिँ अहिले समितिमा जुन संशोधनमाथि छलफल भइरहेछ, यो चाहिँ गरिएको संशोधनले 106 को चाहिँ 2लाई आकर्षित गरेर यो चाहिँ संशोधनको दायराभित्र पर्छ कि पर्दैन भन्ने एउटा लिगल प्रश्न पनि सँगै उठ्यो।
ऐनको मस्यौदामा 5 वर्षसम्म काम गर्न नपाउने प्रावधान राखिएको थियो। त्यस्तै निर्देशक र त्यसभन्दा तलबाट सेवानिवृत्त हुनेले 2 वर्षपछि बैंक तथा वित्तीय संस्थामा काम गर्न पाउने भएका छन्। गभर्नरबाट सेवानिवृत्त हुनेले बैंक तथा वित्तीय संस्थामा जागिर खान पाउने छैनन्। राष्ट्र बैंकमा छँदा निजी क्षेत्रका संस्थामा राम्रो सम्बन्ध कायम गर्ने र सेवानिवृत्त हुन साथ तिनै संस्थामा गएर काम गर्ने प्रवृत्ति हाबी भएपछि न्यूनतम 5 वर्षलाई रोक लगाउन खोजिएको थियो। मस्यौदा अवकाश प्राप्त व्यक्तिले जागिर खान अघि राष्ट्र बैंकबाट अनुमति लिनुपर्ने व्यवस्था पनि गरिएको छ। सरकारले 12वटा निजी क्षेत्रका व्यवसायीहरूलाई पेट्रोलियम पदार्थको ढुवानी गर्न अनुमति दिने विषयले यति बेला निकै चर्चा पाएको छ। भारत जस्तो मुलुकमा जम्मा 5वटा कम्पनीले पेट्रोलियम पदार्थको ढुवानीका लागि अनुमति पाएको सन्दर्भमा नेपालमा त्यो कति सान्दर्भिक हुन्छ भन्ने प्रश्न पनि जोरदार रूपमा उठ्ने गरेको छ। तर 46 वर्षदेखि नेपालमा पेट्रोलियम पदार्थको आपूर्तिमा एकाधिकार कायम राख्दै आएको आयल निगमले निजी क्षेत्रसँग ढुक्कले प्रतिस्पर्धा गर्न सक्ने दावी गरेको छ। एक रिपोर्ट। 2027 सालदेखि एक छतर रूपमा नेपाल आयल निगमले नेपालमा पेट्रोलियम पदार्थको ढुवानी गर्दै आइरहेको छ। सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी नेपाल आयल निगम नै त्यस्तो संस्थान हो जसले दैनिक 1500 ट्याङ्कर पेट्रोलियम उत्पादनहरू 1500 भन्दा बढी थोक विक्रेता मार्फत बिक्री वितरण गर्ने गर्दछ। निगम 5 दशकको नजिक पुग्दा ऋण लिएरै भए पनि आफ्नो साख भने जगाउँदै आएको छ। नेपालमा जनसङ्ख्याको चाप बढ्दै जाँदा र सवारी साधनको वृद्धिसँगै इन्धनको खपत पनि बढ्दो क्रममा छ। इन्धनको खपत बढ्दै गएपछि बिस्तारै निजी क्षेत्रको आँखा पनि त्यसतर्फ पर्न थालेको छ। अहिलेसम्म निजी क्षेत्रबाट एकमात्रै मालिका आयलले इन्धनको ढुवानीको लागि अनुमति पाएको छ र अन्य 2 कम्पनीले पनि पाएको र 12 कम्पनी पनि अनुमति लिने चरणमा रहेका छन्। तर आयल निगमले भने एकमात्रै मालिका आयलले बाहेक अन्यले अनुमति पाएको भन्ने विषयमा जानकारी नभएको बताएको छ। निजी क्षेत्रलाई पेट्रोलियम कारोबारमा अस्वाभाविक प्रवेश गराउँदा सरकारी स्वामित्वमा रहेको आयल निगम थप धराशायी हुने हो कि भन्ने चिन्ता बढेको छ। तर आयल निगम भने निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर जान तयार रहेको बताएको छ। निगमलाई व्यावसायिक रूपमा सुदृढ, सबल र समय सान्दर्भिक रूपमा परिवर्तन गर्न निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न आवश्यक रहेको नेपाल आयल निगमका प्रवक्ता मुकुन्द घिमिरेले बताए।
आयल निगम पनि जहिलेसुकै पनि निजी क्षेत्र आओस्, निजी क्षेत्रसँग चाहिँ प्रतिस्पर्धा हामीले गर्दाखेरि हाम्रो दायित्व पनि बढ्ने र हाम्रो कार्यक्षमता पनि बढ्छ भन्ने हामी जहिलेसुकै पनि निजी क्षेत्र आओस् भन्ने पक्षमा नै हो। तर निजी क्षेत्रको नाममा चाहिँ जस्तो एउटा दुईवटा ट्याङ्करबाट चाहिँ तेल लिएर आउने अनि एउटा दुईवटा ट्याङ्करबाट तेल ल्याएर चाहिँ उद्योगलाई बेच्ने त्यस्तो किसिमको निजी क्षेत्र होइन। हामी जस्तै भण्डारण स्टोरेजहरू बनाउनु पऱ्यो, हामी जस्तै विक्रेताहरू नियुक्ति गर्नु पऱ्यो होइन। यस्तो किसिमको जुन कानुन बनेको छ, कानुन अनुरूपको चाहिँ हामीसँग प्यारालाल कम्पनी भनौँ त्यस्तो आयो भने हामी प्रतिस्पर्धा गर्न तयार छौँ र स्वच्छ प्रतिस्पर्धा गऱ्यो भने हाम्रो पनि गुणस्तर वृद्धि हुने र निगम अझ अगाडि बढ्न चाहिँ सक्षम हुन्छ।
तर निजी क्षेत्रलाई अनुमति दिँदा आयल निगमसँग भएका पूर्वाधार उनीहरूले पनि तयार गर्नुपर्ने मापदण्ड भने बनाउन आवश्यक रहेको घिमिरेको भनाइ छ। उनले निजीलाई प्रोत्साहन गर्ने र आयल निगमलाई निरुत्साहित गर्ने ढङ्गबाट अनुमति दिने काम भयो भने त्यसले समस्या आउन सक्ने बताए। स्वच्छ व्यावसायिक प्रतिस्पर्धा गर्न नेपाल आयल निगम तयार रहेको घिमिरेको दावी छ।
निजी प्रवेश गर्ने भन्ने कुरा चाहिँ नेपाल सरकारको नीति अन्तर्गत आएको, त्यसमा हामीले चाहिँ आउन हुँदैन भन्नु हुँदैन, हामी स्वागत गर्छौँ। तर म अहिले फेरि पनि भन्छु, हाम्रो सञ्जाल एकदमै राम्रो छ होइन। हामीले चाहिँ 40औँ वर्षदेखि चाहिँ काम गरिरहेको अनुभव भएको हुनाले निजी कम्पनी अहिले एकदमै आकर्षित भए तापनि जस्तो भारतमा पनि भारत इन्डियन आयल कर्पोरेसनसँग कम्पिटिसन गर्छु भनेर आफ्नै रिफाइनरी भएको रिलायन्स आयो तर सकेन होइन, उसले बन्द गरेको। त्यस्तै मलाई पनि के लाग्छ भने नेपाल आयल निगमले जुन प्रकारले चाहिँ सञ्चालन गर्छ, भोलि निजी कम्पनी आयो भने नेपाल आयल निगमसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हाम्रो आफ्नै किसिमको पूर्वाधारहरू तयार भइसकेका छन्, 40 वर्षदेखि चाहिँ हामीले कारोबार गरिरहेका छौँ।
निगमको इतिहास हेर्ने हो भने खासै सन्तोषजनक छैन। निगमले आफ्नो विरासत जोगाउनै पटक पटक भिख मगुवा हुनुपर्ने अवस्था आयो। त्यस्तो बनाउन निगममा हुने राजनीतिक हस्तक्षेप र निगमका हाकिमहरूकै ठूलो हात छ। झन्डै 9 वर्षको अवधिलाई मूल्याङ्कन गर्दा निगम 36 अर्ब 86 करोड 70 लाख रुपियाँ ऋणमा पुगेको देखिन्छ। यसबीचमा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढ्दा तथा निरन्तर घाटामा रहेको कम्पनीका कर्मचारीलाई बोनस बाँड्ने गैर जिम्मेवारी कदमका कारण निगमको व्यय दिन प्रतिदिन बढ्न पुगेको सत्य हो। तर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा यहाँ नबढाई तेल ल्याउन अर्थ मन्त्रालय र सरकारी स्वामित्वका नागरिक लगानी कोष र सञ्चय कोष र अर्थ मन्त्रालयले दिएको 36 अर्बभन्दा बढी ऋण तिरेर निगम ऋणमुक्त हुने अवस्थामा छ। निगमले अब 80 करोड रुपियाँ ऋण तिर्न बाँकी छ र त्यो तिरेपछि निगम पूर्ण रूपमा ऋणमुक्त हुनेछ।
विगतमा त मैले भने नि मूल्य चाहिँ यसरी हामीले स्वचालित मूल्य प्रणालीमा गएको थिएनौँ होइन। मूल्य वृद्धि गर्नु पऱ्यो भने सरकारको स्वीकृति लिएर मात्रै गर्नुपर्ने हुन्थ्यो। तत्कालीन सरकारहरूले चाहिँ हामीले 58/59देखि चाहिँ मूल्य बढ्दै गएको अवस्थामा चाहिँ हामीले मूल्य वृद्धि गर्न सकेनौँ। उताबाट किनेको मूल्यभन्दा यहाँ घटी मूल्यमा बेच्नु पर्नेको कारणले गर्दाखेरि चाहिँ त्यो अवस्था आएको हो। तर अब त्यो अवस्था आउँदैन, किनभने स्वचालित मूल्य प्रणालीमा हामी गइसकेका छौँ। मूल्य वृद्धि भयो भने अहिले त हामीलाई मूल्य वृद्धि भए तापनि तत्काल रूपमा चाहिँ बढाउनु पर्ने त्यति आवश्यकता महसुस नगरेर चाहिँ हामीले बढाएका छैनौँ होइन। किनभने हामीले ऋण भुक्तानी गरिसकेका छौँ, 80 करोड रुपियाँ मात्रै बाँकी छ, त्यो पनि हामी एकदमै छिटो यो सकेसम्म यो हप्ताभित्रमा भुक्तानी गरिसक्छौँ। त्यसपछि हामी एकदमै आर्थिक रूपमा चाहिँ स्वच्छ र सबल हुन्छौँ। अब हामी बिस्तारै हाम्रो कार्ययोजनाहरू चाहिँ भण्डारणहरू चाहिँ वृद्धि गर्ने होइन, हाम्रो डिपोहरूलाई चाहिँ अझ सुदृढीकरण गर्ने, स्तरोन्नति गर्नेतिर लाग्दैछौँ। हामी अब अझ सक्षम भएर चाहिँ अगाडि बढ्ने हाम्रो कोसिसमा चाहिँ छ।
निगम ऋणको चुङ्गुलमा फसेकै कारण बोझको रूपमा लिनेहरूका लागि पनि अब आयल निगम चुनौतीको विषय बनेको छ। ऋणमुक्त भएपछि निगमलाई तेलको भण्डारण बढाउने र नयाँ डिपो बनाउनका लागि बाटो पनि खुलेको छ। निगमले भण्डारण क्षमता बढाउने योजनालाई तीव्र रूपमा अगाडि बढाउँदै पाँचखाल, त्रिशुली र तनहुँमा पेट्रोलियम भण्डारण बढाउने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई इन्धनको क्षमता पनि बढाउने तयारी गरेको छ। यस्तो अवस्थामा पेट्रोलियम ढुवानीमा च्याउसारी निजी क्षेत्रलाई भित्राउनु भन्दा पनि निगमकै विरासतलाई गौरव राख्न लायक बनाउनुतर्फ ध्यान दिनु उचित हुन्छ। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबीसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुला छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। श्रमका दृष्टिकोणले व्यस्त सहर मानिने रूपन्देहीको बुटौल स्थित श्रम कार्यालय गत माघदेखि नै कार्यालय प्रमुख विहीन भएको थियो। जनसरकारको कार्यालयमा समयमा लामो समयसँग प्रमुख नहुँदा श्रम सम्बन्धी समस्या लिएर कार्यालय पुग्ने सेवाग्राही मर्कामा परेका छन्।
श्रम कार्यालय बुटवलका कार्यालय प्रमुख गत वर्षको माघमा रवाना लिएर हिँडेपछि श्रम विभागले अहिलेसम्म नयाँ कार्यालय प्रमुख पठाएको छैन। कार्यालयमा हाकिम नभएपछि सेवाग्राहीहरूको चाप समेत घटेको छ। कार्यालय प्रमुख तथा कारखाना निरीक्षक समेत नभएपछि श्रम व्यवस्थापनमा समेत कठिनाई भएको छ। मजदुर संगठनहरूले छिटो भन्दा छिटो कार्यालय प्रमुखको माग गरेका छन्। उनीहरूले संगठनले सरकार, रोजगारदाता र ट्रेड युनियन प्रतिनिधिहरूको बीचमा भएको सहमति अनुसार राजपत्रमा प्रकाशित व्यवस्था कार्यान्वयन गराउन समेत माग गरेका छन्। कार्यालय प्रमुख नभएका कारण मजदुर समस्या बल्झेको अखिल नेपाल ट्रेड युनियन महासंघ रूपन्देहीका इन्चार्ज प्रेम घिसिङले बताए।
यहाँनिर कार्यालय प्रमुख नहुँदाखेरि हरेक यहाँ मुद्दाहरू आइपर्छ, मुद्दाहरू आउँछ। अब कारखाना निरीक्षक पनि नहुने र कार्यालय प्रमुख नभएको कारणले गर्दाखेरि पनि यहाँ मजदुरहरूले बिचमा हामी जान किन सकेका छैनौँ भन्दाखेरि मजदुरहरूको मुद्दा श्रम कार्यालयमा हामीले दायर गरेका हुन्छौँ, तर श्रम कार्यालयमा कार्यालय प्रमुख नभएको कारणले वार्ताहरू अड्केको हुन्छ। त्यसले गर्दाखेरि त्योसँग सम्बन्धित रहेको कारणले जुन श्रम कार्यालय र सङ्गठनको चाहिँ एकरूपतामा गइराखेको जस्तो र तर मजदुरहरू चाहिँ पछाडि परेको जस्तो भइराखेको छ अहिले।
कार्यालय प्रमुख पठाउन भन्दै ट्रेड युनियन महासंघ जिफन्ट, अखिल नेपाल ट्रेड युनियन महासंघ र ट्रेड युनियन कंग्रेसले संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा ज्ञापन पत्र समेत बुझाएका हुन्। मजदुरको समस्यामा जिफन्टले आफै पहल गर्ने गरे पनि कार्यालय प्रमुख नहुँदा सरकारी क्षेत्रबाट हुने न्यायिक निर्णयहरू प्रभावित बनेको जिफन्ट रूपन्देही अध्यक्ष हुमाकान्त काफ्लेले गुनासो गरे।
उहाँले चाहिँ सकारात्मक रूपमा तत्कालै श्रम मन्त्रीसँग कुराकानी गरेर तपाईँको चाहिँ गृह जिल्लामा यस्तो किन भएको हो, कार्यालय प्रमुखको छिटो निर्देशन हुन आवश्यक छ भन्ने कुरा हाम्रो अगाडि नै कुरा गर्नुभएको थियो। उहाँले छिटै व्यवस्था गर्छु पनि भन्नुभएको थियो। तर हामीसँग कुरा गर्दाखेरि रोजगारदाता, श्रम कार्यालय अनि सरकारका प्रतिनिधि, ट्रेड युनियनको बिच अन्तर्क्रिया कार्यक्रम छिट्टै नै गर्ने, यही महिनाभित्र गर्ने भनेर भनिरहनु भएको छ।
कारखाना निरीक्षक र कार्यालय प्रमुख विहीन भएपछि झण्डै 1 लाख बढी मजदुरले काम गर्ने रूपन्देही क्षेत्रमा चालु आर्थिक वर्षको श्रावणदेखि हालसम्ममा जम्मा 20वटा मुद्दा मात्र दर्ता भएका छन्। श्रम कार्यालयले मजदुर र मालिकबीच उत्पन्न समस्याको विषयमा दुवै पक्षबीच मेलमिलाप गराउने बाहेक श्रम ऐन विपरीत काम गर्ने निकायलाई कानून बमोजिम कारबाही गर्न सकेको छैन। तर श्रम कार्यालयकी नायब सुब्बा राजकुमारी गौतम भने आएका सेवाग्राहीलाई नफर्काएको दावी गर्छिन्। सरकारले राजपत्रमा उल्लेख गरेको न्यूनतम ज्याला अधिकांश प्रतिष्ठानहरूमा कार्यान्वयन नभएको र कार्यान्वयन गर्ने निकायमा प्रमुख विहीन भएकोले समस्या थपिएको मजदुर नेताहरूको आरोप छ। राजपत्रमा 2072 माघ 18 गतेबाट तलब मासिक 1700 रुपैयाँ निर्धारण गरिएको छ। मजदुर संगठनहरूले रूपन्देहीमा 1 लाख बढी श्रमिक रहेको बताए पनि श्रम कार्यालयको लागतमा भने 18,000 मात्र श्रमिक रहेको तथ्याङ्क राखेको छ। त्यसैले यति धेरै मजदुर रहेको क्षेत्रको श्रम कार्यालयमा तत्काल कार्यालय प्रमुख पठाउनु आवश्यक छ। ABC reporter Indira Khanal, Butwal.
साताको तेस्रो दिन पनि शेयर बजारमा सुधार आउन सकेन। मंगलबार पनि कारोबारमा आएका अधिकांश समूहको सूचक रातो रहेसँगै नेप्से ओह्रालो लागेको हो। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 3.62 अङ्कको गिरावट आई नेप्से 1713.21 अङ्क कायम भयो। सोमबार नेप्से परिसूचकमा 2.37 अङ्कले गिरावट आई नेप्से 1716.83 अङ्क कायम भएको थियो। मंगलबार क वर्गका कम्पनीको मात्र कारोबारको मापन गर्ने सेन्सिटिभ इन्डेक्सको कारोबारमा 1.15 अङ्कले गिरावट आई 369.37 अङ्क कायम भयो। यस्तै फ्लट र सेन्सिटिभ फ्लट इन्डेक्सको कारोबारमा पनि गिरावट आयो। मंगलबारको कारोबारमा ब्याङ्किङ, जलविद्युत उत्पादन तथा प्रशोधन र अन्य समूहको कारोबारमा मात्रै सुधार आयो। मंगलबार 139 कम्पनीहरूको सेयर किनबेच भयो। यसैगरी कुल 5654 कारोबार सङ्ख्याबाट 1 अर्ब 29 करोड 68 लाख भन्दा बढीको कारोबार भयो। मंगलबार राष्ट्रिय बिमा company, Bottlers Nepal, Alpine Development Bank, Sajha Bikas bank लगायत कम्पनीका सेयरधनले सबभन्दा धेरै कमाएका छन् भने Kalika Micro Credit Development Bank, Sagarmatha Insurance, Rural Micro Finance Development Bank, Fast Micro Finance Development Bank लगायत कम्पनीका सेयरधनले सबभन्दा धेरै गुमाएका छन्। मंगलबारको कारोबारमा राष्ट्रिय बिमा समितिको सबैभन्दा धेरै 6 करोड भन्दा बढीको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको तेस्रो दिन सुनको मूल्य स्थिर रहेको छ।
मङ्गलबार सुनको मूल्य स्थिर रही प्रति तोला 58,900 रुपियाँमा कारोबार भएको छ। यस्तै मङ्गलबार तेजाबी सुनको मूल्य पनि स्थिर रही प्रति तोला 58,650 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार चाँदीको मूल्य पनि स्थिर रही प्रति तोला 900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औँस 1343 तथा चाँदी प्रति औँस 19.79 डलरमा कायम भयो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य स्थिर रही प्रति ब्यारल 49.84 डलरमा कारोबार भयो। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबिसी बीज बजार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.